संसदीय व्यवस्थामा मिनी संसद भनेर चिनिने संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। कोशी प्रदेशसभा नियमावलीले 7वटा विषयगत समितिको व्यवस्था गरेको छ। प्रदेशसभा गठनको 10 महिनापछि गत कात्तिक 22 गते समिति त गठन भए, तर अझै सभापति चयन हुन सकेको छैन।
घनीभूत रूपमा छलफल गर्ने संसदीय त्यो संसदमा समितिहरू नै हो। अब यहाँ कोशीको चाहिँ राजनीतिक तरलताले गर्दा सरकारको स्थायित्व पनि भएन, दलहरूका बिचमा जुन हुनुपर्ने सौहार्दता पनि जस्तो हुनुपर्छ त्यस्तो भएन। त्यति तिक्तता त भएको होइन, तर पनि जति हुनुपर्ने त्यति भएन, त्यो कारणले गर्दा ढिलो भयो।
प्रदेशको ठूलो दल एमाले मुख्यमन्त्री केदार कार्कीले चासो नदिएका कारण विषयगत समितिको नेतृत्व चयन हुन नसकेको आरोप लगाएको छ।
समन्वय गर्ने, समझदारी निर्माण गर्ने, पहल कदमी लिने मुख्य दायित्व संसदको पनि नेता समेत भएको हुनाले मुख्यमन्त्री कुनै इनिसिएसन नलिएको कारणले गर्दा यो ढिलाइ भएको।
नेपाली कांग्रेसले भने प्रदेशसभामा रहेका राजनीतिक दलहरू गम्भीर नहुँदा समितिका सभापति चयनमा ढिलाइ भएको बताएको छ। सरकारले पनि दलहरूलाई नै दोष देखाएको छ।
कोशी प्रदेश सरकार चाहिँ जसरी एकपछि अर्को सरकार फेरबदल हुने, समीकरण चेन्ज हुने, जुन अस्थिरता कोशी प्रदेशमा आएको छ, यसको प्रभाव चाहिँ मलाई चाहिँ यसको दुष्प्रभाव चाहिँ समितिहरूमा परेको छ र सरकारको फेरबदल सँगसँगै समितिहरूले पूर्णता पाएको छैन र अस्थिर भएको छ।
समिति त सरकारले बनाउने होइन, तर त्यो समिति बन्यो भनेदेखि सरकारले गर्ने क्रियाकलाप र संसदले गर्ने क्रियाकलाप दुईटै कुरालाई त्यसले चाहिँ निगरानी राख्न सक्छ। निगरानी मात्र होइन, त्यो सहयोगी त्यसले चाहिँ राम्ररी सहयोग गर्न सक्छ। हरेक कुरोलाई पोजिटिभली लिनुपर्छ। पोजिटिभ लिँदाखेरि त्यसको सहयोग प्रशस्त छ। त्यसले गर्दा सरकारलाई त त्यो बनाउनु हतारो छ, तर सरकारले हतारो गरेर मात्रै यो नबनिँदो रहेछ नि त।
कोशी प्रदेशसभाले वैशाख 7 गते संकल्प प्रस्ताव पारित गर्दै मुख्यमन्त्री कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन निर्देशन दिएको छ। मुख्यमन्त्री कार्कीले वैशाख 25 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत नलिए वा मार्ग प्रशस्त नगरे वैकल्पिक सरकार गठनका लागि प्रदेश सरकार सक्षम छ भन्ने सूचना प्रवाह गर्न संकल्प प्रस्तावले प्रदेशसभा सचिवालयलाई निर्देशन दिएको छ। यसले कोशीको राजनीतिक अन्यल बढाएको छ। कोशी प्रदेश सरकार फेरबदलको टुङ्गो नलागेसम्म विषयगत समितिले नेतृत्व पाउने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।